हाई नमस्ते, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले के लिएर आएको छौँ भने मिठो मिठो खानेकुरा है। आज चाहिँ पोहोरको मासुको साथमा निगुरोको साग, यो निगुरोको साग भयो। अनि यो चाहिँ के को साग बनाएको हो? यो तिते फापरको साग बनाएको रहेछ बुहारीले। अनि यहाँ चाहिँ अलिकति सिद्रा माछाको अचार है भन्दै यहाँ अलिकति खसीको मासु पनि छ है, बेलुका पकाएको थिएँ। यो सबै चिज चाहिँ हामीले आज मिठो मिठो चालले चाहिँ खान लागेको छौँ हजुरहरूको साथमा। हजुरहरूले चाहिँ एकदम धेरै धेरै माया गरेर चाहिँ एकदम हेरिदिनु होला भन्दै अब चाहिँ हामी खान सुरु गर्छौँ है।
लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी सुरु गर्दैछौँ।
ल सुरु गरौँ है त। ल मेरो चाहिँ ऊ भदैनी है, भदैनी हो। ऊ चाहिँ यहीँ छ, यहीँ बसेर पढ्दैछ काठमाडौँमै। हाम्रो चाहिँ उतै हो सबैजना चाहिँ। अहिले चाहिँ यहाँ म कहाँ आएको थियो, त्यही भएर चाहिँ आज मैले भदैनीलाई चाहिँ राखेर ल आज चाहिँ हामी फुपू भदैनी चाहिँ एउटा चाहिँ भिडियो बनाऊ है भनेर चाहिँ आज हामी खानु बसेको छौँ है। ल अब खानु सुरु गरौँ नि त। ल ल दाल राखिदिउँ।
हुन्छ।
अनि दाल पुग्दैन क्या हो है, अलि ल्याउनु लाउला नि त है, पुगेन भने। ल खाऊ है त।
हस्, खायौँ है।
कचौरा यता राखौँ। सिद्रा माछाको अचार हालिदिउँ?
नै, नखाने।
नखाने? ल त। ल हुन्छ, यो खाऊँ। पोहोरको है, साँच्चै धराने। साह्रो मिठो है। हड्डी राख्नु त भएन, हेर्नुहोस् है। दाल राखौँ ल। एकछिन राखिदिन्छु हड्डी। कस्तो दामी मिठो भएछ है पोहोरको मासु त।
एकदमै।
मेरो त दाँत भरेको थियो क्या।
हजुर।
त्यो सिमेन्टले हड्डी नखानु है भन्ने थियो, हड्डी नै चबाएर खाएँ क्या। आयो।
त्यो साग निगुरोको साग पनि खाऊ न। खसीको मासु नखाने? मन पर्दैन?
खासै उयो मिठो लाग्दैन।
ल, सबै थोक मनपर्ने र खाने चाहिँ मै रहेछु है। कति खचुइ रहेछ खानुलाई भनिदिनु होला है। मासु चाहिँ डल्लो खाइन्छ। खचुइ भन्दा पनि कति धेरै खानु पर्दो रहेछ भनिदिनु होला है।
सबैले माया गरिदिनु।
सिद्रा माछाको अचार। त्यो साह्रो चाहिँ मिठो भएछ त हौ। दामी भएछ है। यो उसको साग फापरको के हो? लास्टै मिठो भयो है। अब यो सागको पाला है, कस्तो भुइँमा खसेको हौ। खसीको मासुको त कचौरा नै खुर्केर हाल्यो कि। बोसो यस्तो मनपर्छ।
म त उयो मिठो लाग्छ, खासै उयो खाँदिनँ कि।
कागती। वाउ भएछ है।
एकदमै मिठो।
दामी।
सरी।
वाउ भएर दामी चालले खायौँ है। पोर्कको मासु साग त है धेरै मिठो हुने है, एकदम दामी।
धेरै मिठो। एकदमै रमाइलो भयो आज।
ल अब चाहिँ हामीले सिक्क पारेर खाएर भ्यायौँ है। सोरसार नानीले पनि मैले पनि मजाले पोर्कको मासु च्वाचेको मासुसँग चाहिँ सर्लक्क खाएर थाल चाहिँ रित्यो है। अब चाहिँ हामीले हजुरहरूसँग बिदा हुन चाहन्छु।
आजको लागि चाहिँ यति नै भन्दै हामी चाहिँ बिदा लिन्छौँ र सबैजनाले धेरै माया गर्नुहोला गङ्गा मगर च्यानललाई सब्सक्राइब गरेर सबै भाटी पुऱ्याइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब नै गरिदिनु होला भन्दै हामी चाहिँ बिदा लिन्छौँ है त।
ल आजलाई यति नै, Bye bye, Done.
Bye bye.